नमस्कार, म सञ्जय राजवंशी। आज कोशी टापु हामी उपस्थित भएका छौँ। समग्र रूपमा यो क्षेत्रमा अथवा यस आरक्षण केन्द्रमा आइरहँदाखेरि यो ठाउँमा विभिन्न किसिमका चराचुरङ्गीहरू छन्, यो ठाउँमा विभिन्न बोट बिरुवाहरू छन्, जनावरहरू छन् र यो ठाउँमा धेरै अधिक चराचुरङ्गीहरू रहिरहँदा पनि अहिले तत्कालको अवस्थामा हेरियो भने वातावरण प्रदूषणले गर्दाखेरि, वातावरण असन्तुलनको कारणले, वातावरण परिवर्तन भइरहँदाखेरि चराचुरङ्गी र जनावरहरूको सङ्ख्या क्रमशः घट्दै गएको पनि जानकारी उपलब्ध भएको छ। अन्य जनावरले तपाईलाई आक्रमण गर्दाखेरि तपाई मृत्यु भएपछि 10 लाखको व्यवस्थापन केन्द्र सरकारले गर्छन् भने घाइते भएपछि 2 लाखको व्यवस्थापन गर्छ र समग्र बाली नष्ट गरेपछि 5,000देखि 10,000को व्यवस्थापन केन्द्र सरकारले गर्ने व्यवस्था गरिएको छ। यस स्थानलाई संरक्षण गर्नलाई, यस स्थानलाई विकास गर्नलाई, यस स्थानमा अझै पर्यटकहरू ल्याउनलाई नेपाल सरकारले यो ठाउँमा करोडौँको बजेट दिनुपर्ने थियो। तर अहिले हामीले जानकारी भएअनुसार वरिष्ठ संरक्षण अधिकृतसँग कुरा गर्दाखेरि, भूपेन्द्र प्रसाद यादवसँग कुरा गर्दाखेरि मात्र वर्षको 30 लाख बजेट मात्र यो ठाउँलाई, यो क्षेत्रलाई, यो आरक्षणलाई दिने गरिएको छ। र यतिको क्षेत्रलाई पनि 30 लाख मात्रै बजेट दिनु भनेको कति थोरै बजेट दियो। ठाउँमा करोडौँको बजेट व्यवस्थापन गरेर यो ठाउँमा करोडौँको लगानी गरेर यसलाई अझ राम्रो गर्न सकिने अवस्था यहाँको दृश्यबाट स्पष्ट तरिकाले देखिए पनि तर सरकारले यो आरक्षण केन्द्रलाई, यो आरक्षण क्षेत्रलाई चाहिँ व्यवस्था गरिएको देखिएको अवस्था छ। र समग्र रूपमा हामी यति भन्न चाहन्छौँ, नेपालमा धेरै ठाउँहरू यस्तो छ जुन ठाउँलाई नेपाल सरकारले राम्रो व्यवस्थापन गरेपछि यो ठाउँलाई सौन्दर्य बनाएर, यो ठाउँलाई राम्रो वातावरण बनाएर यो ठाउँलाई विकास गर्न सकिन्छ, पर्यटक भित्राउन सकिन्छ, यसैमा आम्दानी बनाउन सकिन्छ, देशको आम्दानी बढ्छ, राजस्व बढ्छ, त्यो तरिकाले यहाँ गर्न सकिने वातावरण यहाँ देखिएको छ। तर यस सरकारले व्यवस्था गरिएको देखिएको छ। र समग्र रूपमा आज यस क्षेत्रलाई 30 लाख भनेको एकदम थोरै बजेट रहेको पनि अवस्था हो। र सुनसरी जिल्लामा रहेको यो कोशी टप्पुमा यो अवस्थामा रहिरहँदाखेरि यस ठाउँमा विभिन्न चराचुरुङ्गीहरू हराइरहेको अवस्था छ। यो ठाउँमा विभिन्न चराचुरुङ्गीहरू, जनावरहरू हराइरहेको अवस्थामा अब यसलाई चाहिँ व्यवस्थापन गर्नलाई, अब यसलाई सुधार गर्नलाई, वन्यजन्तु आरक्षण केन्द्रलाई अझ सफल बनाउनलाई, चराचुरुङ्गीहरूलाई यहाँ रहिरहनलाई यहाँको वातावरणको भूमिका एकदम जरुरी रहेको छ। र समग्र रूपमा यो ठाउँलाई व्यवस्थापन गर्नलाई कोशी गाउँपालिकाले पनि पहल राम्रोसँग गर्नुपर्ने अवस्था देखिएको छ। र समग्र रूपमा आज यो ठाउँमा आइरहँदाखेरि कति ठाउँमा अहिले पनि कतिजनासँग कुरा गर्दाखेरि यो ठाउँलाई नेपाल सरकारले व्यवस्था गरेको भन्ने कुरा हामीलाई जानकारी उपलब्ध गराएका छन्। र समग्र रूपमा आज यो ठाउँलाई हेरिरहँदाखेरि यसलाई व्यवस्थापन अझ राम्रोसँग गर्नुपर्ने अवस्था देखिएको रहेको छ। हामीले यस क्षेत्रलाई अध्ययन गर्दाखेरि यो क्षेत्रलाई अझ राम्रो गर्नलाई यो विभिन्न फलफुलहरू रोप्नुपर्ने अवस्था देखिएको छ। यो ठाउँको चराचुरुङ्गीको लागि खानाको व्यवस्थापनको लागि आँप, कटहल, केला र विभिन्न अम्बक, जामुन र विभिन्न फलफुलका रुखहरू यो ठाउँमा रोप्नुपर्ने अवस्था देखिएको छ। तर यो ठाउँमा हेरियो भने तपाईको जङ्गली रुखहरू मात्र व्यवस्थापन गरिएको छ, सिसोको रुखहरू छ, तर फलफुलको रुखहरू नदेखिएको अवस्था रहेको छ। र नेपाल सरकारले यो ठाउँमा विभिन्न फलफुलका रुखहरू विभिन्न ठाउँमा गएर संरक्षण गरेर रोप्नुपर्ने अवस्था देखिएको पनि छ। र अर्को कुरा के हो भने कुनै पनि चराचुरङ्गी कुन कस्तो ठाउँमा बस्छ भन्ने कुरा तपाईँलाई जानकारी होला। जुन ठाउँमा फलफुलहरू हुनुपर्छ, जुन ठाउँमा पानीको व्यवस्थापन हुनुपर्छ, नदी हुनुपर्छ अथवा पोखरी हुनुपर्छ अथवा यो ठाउँलाई व्यवस्थापन गर्नलाई विभिन्न किसिमका बोट बिरुवाहरू लगाउनु पर्ने हुन्छ, यसलाई सौन्दर्यकरणको लागि व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर यहाँ हेरियो भने धेरै जङ्गली रुखहरू मात्रै रहेको अवस्था हो। यो अवस्थामा रहिरहँदाखेरि चराचुरङ्गी यो ठाउँमा किन बस्छ भन्ने कुरा बुझ्न जरुरी छ। र यो स्थानीय तह पालिकाले, कोशी गाउँपालिकाले यो स्थानीय तहलाई अथवा यो आरक्षण केन्द्रलाई चाहिँ बलियो बनाउनलाई, यो आरक्षण केन्द्रमा रहेको चराचुरङ्गीलाई अन्यत्र नजानलाई।
ती कामहरू गर्नुपर्ने हुन्छ, तर नगरिएको यहाँ देखिएको अवस्था रहेको छ। क्यामेरामा साथ दिइरहनु भएको अर्सद अन्सारी भाइलाई विशेष धन्यवाद सहित म सञ्जय राजवंशी बिदा चाहन्छु।